विषय ममता काफ्ले प्रकरणकै हो। एउटा टिकटकर छन् जो चिस्मे एन्ड क्राइम टाइम भन्ने टिकटक एकाउन्ट चलाउँछन् र उनले चाहिँ यो ममता काफ्ले केसलाई नजिकबाट अपडेट गरिरहेका हुन्छन्। उनी भर्जिनिया मनाससको सेरोफेरोमा नै बस्छन् र उनले गएको 11 तारिक अर्थात् आज भयो 21 तारिक हिजो कोर्टमा जुन नरेशको बोन्ड डिनाइ भएको थियो र नरेशले विभिन्न डम्पस्टरहरूमा गएर चाहिँ ट्र्यास ब्यागहरू लगेर ट्र्यास गरेको र सम्भवतः त्यो भित्र ममताको बडी रहेको भनेर जुन दाबी गरियो, त्यो दाबी गर्नुभन्दा 9 दिन अगाडि अर्थात् 9/11 सेप्टेम्बर 11 तारिकको दिनमा एउटा भिडियो उनले अपलोड गरेका थिए, जुन भिडियोमा उनीसँग स्पिरिचुअल रिडिङ गर्ने साइकिक रिडर भिक्टोरिया प्याक्सन थिइन्। भिक्टोरिया प्याक्सन र चिज्मे एन्ड क्राइम टाइमको टिम चाहिँ उनीहरू मनाससकै नजिक रहेको एउटा ल्यान्डफिल्ड साइटमा गएका थिए। तपाईँ दृश्यमा पनि देख्न सक्नुहुन्छ। उनीहरू त्यहाँ नजिक पुग्ने बित्तिकै भिक्टोरियाले भनेकी थिइन् कि I can feel Mamata, Mamata यहीँ छिन्, यो हिलको छेउछाउमा यहीँ कतै। उनले भनेकी थिइन् म पुरा रूपमा ममताको पुरा बडी यहाँ छ भनेर भन्न सक्दिनँ, तर उनको केही न केही पार्ट यहाँ छ भनिन्। र त्यसपछि उनीहरू जति जति त्यो ल्यान्डफिल साइटको नजिक नजिक जाँदै थिए त्यति धेरै स्ट्रङ चाहिँ आफूलाई फिल भएको भनेर भिक्टोरियाले एकदमै कन्फिडेन्टका साथ भनेकी छिन् कि ममताको केही न केही रिमेन्सहरू यहाँ छ, I can strongly feel that भनेर।
We were told to move our vehicle, and as soon as we moved our vehicle, I started feeling Mamta. So some part of her is here. I can tell you that much. I can feel it. But I want to try to get closer to that big, massive hill over there, because that's where they dump the...
I'm going to show you all. So this is the hill that she's talking about, where the landfill, I guess, is.
Oh my God, some part of her is here.
You said some part of her is here?
Some part of her is here. I can feel her. Yeah, for sure.
Okay.
For sure. Oh my God. It's like getting stronger. Oh my God, yeah, I totally feel like part of her's here. I don't know that it's all of her, but part of something is here. I can feel her. If she's coming through strong, I can feel her.
Wow. What we needed to hear from yesterday's reading when she said she was dumped like trash.
Yeah. Yeah, there's definitely a part of her here. I don't know if all of her is here, but part of her is here because I can feel her so strong.
यो भिडियो मैले त्यही बेलामा हेरेको थिएँ। त्यही बेलामा यो भिडियो हेर्दाखेरि पनि एक प्रकारले मन ढक्क भएको थियो र हिजो जब ट्र्यास ब्यागहरूमा राखेर यसरी चाहिँ नरेशले डम्पस्टरमा डम्प गरेको भनेर इभिडेन्सेसहरू कोर्टमा प्रस्तुत गरिएको खबरहरू आयो, त्यसपछि मैले झट्ट यही भिडियोलाई सम्झेँ र त्यसपछि म एक प्रकारले अवाक नै भएँ, किनभने यो इभिडेन्सेसहरू जुन फेला पारेको छ यसको बारेमा प्रहरीले कहीँ कतै केही सूचनाहरू दिएको थिएन, जानकारी दिएको थिएन। तर यी स्पिरिचुअल रिडिङ गर्ने साइकिक रिडर भिक्टोरिया पेक्सनले चाहिँ यसरी 9 दिन अगाडि नै यो ल्यान्डफिल साइटमा यहाँ ममताको रिमेन्ट छ भनेर उनले ठोकुवाका साथ भनेकी थिइन् र प्रहरी प्रशासनले यहाँ इन्भेस्टिगेसन गर्नुपर्छ भनेकी थिइन्। अब अहिले यति बेला त्यहाँको अवस्था के छ, किनभने अहिले टु लेट, अलमोस्ट 2 महिना हुन लागिसकेको छ। यो समय अवधिमा अब यहाँको सिस्टमले कसरी काम गर्छ, ल्यान्डफिल्डको चाहिँ त्यो रिसाइकल हुन्छ कि अथवा त्यसलाई चाहिँ डिस्पोज गरिन्छ कि के गरिन्छ, त्यसको सिस्टमहरूको बारेमा मैले स्टडी गरिरहेको छु। त्यो पनि म यहाँहरूलाई छिट्टै अर्को एउटा भिडियो बनाएर प्रस्तुत गर्नेछु। यदि त्यो डिस्पोजल गरिएको छैन, त्यहीँ कतै छ भनेदेखि चाहिँ पक्कै पनि प्रहरीले अब डेफिनेटली मनाससको छेउछाउमा भएको जुन जुन चाहिँ डम्पस्टरहरूमा चाहिँ लगेर नरेशले त्यहाँ ट्र्यासहरू राखेको थियो, त्यो डम्पस्टरहरू जहाँ जहाँ गएको छ ल्यान्डफिल्डमा त्यहाँ गएर पक्कै पनि उनीहरूले सर्च गर्नेछन् र चाँडोभन्दा चाँडो जुन इभिडेन्सेसको लागि खोजिरहेको छ, कुरिरहेको छ प्रहरीले, त्यो फेला पार्नेछ भन्ने हामी आशा गर्न चाहन्छौँ। र यो भनिरहँदा मैले फेरि कुनै अन्धविश्वासलाई अथवा अरू कुनै चिजलाई प्रमोट गर्न खोजेको होइन। तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। Thank you.
योभन्दा अघिल्लो पोस्टमा साथीहरूसँग कुरा भए अनुसारबाट सचिजीको कार्यक्रममा आज एड्रियनजीको अङ्ग्रेजी माध्यमबाट मात्रै कुराकानी गर्ने भनेको कारणले इङ्ग्लिसबाट अन्तर्वार्ता थियो होइन। र धेरै दर्शक महानुभावहरूले चाहिँ नेपालीबाट पनि गर्नु पर्यो, नेपालीमै बोल्न सक्नुहुन्छ, उहाँ नेपाली नै हो, किन नेपाली नबोल्ने, किन अङ्ग्रेजीमा मात्रै बोल्ने, हामीले धेरै सुन्न पाएनौँ भन्ने जस्ता गुनासोहरू पनि धेरै त्यहाँ आइरहेका थिए कमेन्टहरू। त्यसमा अलिकति चाहिँ साथीहरूलाई हुन त धेरैले बुझ्नु पनि भयो होला, धेरैले त्यसको उल्था पक्षहरूलाई पनि कतिपय क्याप्सनहरू हेरेर कतिपय तरिकाले आफ्नो तरिकाले बुझ्नुभयो होला होइन। त्यही पनि मैले सुनेसम्म बुझेसम्म चाहिँ र मैले सबै पुरै हेरिसक्न पनि अलिकति टाइम पनि मिलेन, लामो पनि भइरहेको थियो। त्यो हिसाबले मैले थाहा पाएसम्म चाहिँ उहाँले चाहिँ के कस्तो भन्नुभयो भने जसरी पनि उसको घरमा चाहिँ एउटा एक्सेस आफूले राखिरहन पायो भने बच्चाको सुरक्षाको लागि मैले केही काम गर्न सक्छु कि भन्ने मलाई लागेको थियो। अनि त्यो मानिसलाई पनि रेड फ्ल्याग, नरेशलाई रेड फ्ल्यागमा हेरिरहेको भए तापनि, शङ्काको दृष्टिले हेरिरहेको भए पनि इमोसनल पक्ष चाहिँ धेरै ठुलो थियो। उसको आफ्नो ज्यान, बच्चाको ज्यान सुरक्षित रहोस् भन्ने हिसाबबाट चाहिँ, एउटा मानवीयताको हिसाबबाट चाहिँ मैले सहयोग गरेको थिएँ। तर म उसको पक्षमा लागेको भन्ने कुरा थिएन भन्ने जस्तो कुरा उहाँले भन्नुभयो। त्यसै गरी नरेशको प्रवक्ताको रूपमा तपाईँले आशिष सङ्ग्रौला र अर्को एकजना साथीले गर्नुभएको भन्ने कुरा चाहिँ के थियो नि भन्ने कुरामा चाहिँ त्यस्तो होइन, खालि नरेशलाई धेरै फोन कलहरू, मेसेजहरू आइरहेको हुँदाखेरि चाहिँ हामीलाई बरु कन्ट्याक्ट गर्नुहोस्, उसलाई डाइरेक्ट नगर्नुहोस्, अनि त्यो मेसेज हामी उता रिले गरिदिन्छौँ भनेर चाहिँ भनेको हो भन्ने तरिकाले गर्नुभयो। अनि जस्तो बच्चा घरमा हाँसिरहेछ, खुसी छ, आमा नभए पनि मजाले खानासाना खाइरहेछ, बाउसँग नाचेर हाँसेर बस्या छ भन्ने किसिमको चाहिँ सञ्चार माध्यममा आएको कुरामा एड्रियन पनि त्यहीँ थिए भन्ने कुरामा के भन्नुहुन्छ भन्दाखेरि त्यो मिडियाले केही देख्यो होला, आफ्नो तरिकाले लेख्यो होला, तर बच्चाले चाहिँ आमा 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 भनेर माम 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 भनेर एकदम भनि नै रहेको थियो। त्यो चाहिँ कारुणिक क्षण थियो, मैले पनि त्यो महसुस गरेको थिएँ भनेर उनले भनेका छन्। त्यस्तै सचिवको तर्फबाट धेरै प्रश्नहरू सोधिएको थियो, जस्तो कि 18 तारिकमा लयरकोमा लाने काम किन गर्नुभयो भन्ने कुरा, उसलाई के कुराबाट अलिकति सन्तुष्टि हुन्छ, उसको के छ, त्यो इमोसनल पक्षबाट चाहिँ अलिकति सहयोग गरिदिउँ भन्ने मात्र कुरा थियो। त्यस्तो म चाहिँ आफू लयर होइन, तिमी जे गर्नुपर्छ जे छ आफ्नो कुरा त्यो आफ्नो भनाइहरू चाहिँ लयरसँगै सोध्नु भनेर चाहिँ मैले भनिदिया हो, तर त्यसरी चाहिँ मैले गराएको चाहिँ होइन। त्यसको उसको उद्देश्य के थियो त्यो कुरा पनि मलाई थाहा भएन भन्ने जस्तो किसिमले कुरा गरेँ र त्यस विषयमा चाहिँ धेरै लामो कुराकानी चाहिँ भएन। त्यो प्रश्न दोहोऱ्याइ दोहोऱ्याइ आइदिएको भए अलिकति हुन्थ्यो। त्यहाँ चाहिँ अब दर्शक महानुभावहरूले चाहिँ धेरै क्वेसन सोधिरहेको थिए, तर अब एड्रियनजीले त्यो विषयमा पनि पटक पटक लाइभहरूमा ठाउँ ठाउँ अन्त पनि आफूले भनिसकेको भन्ने जस्तो कुरा पनि भन्नुभएको थियो। अथवा सचिवले गरेको जतिसुकै प्रश्नहरू पनि, जस्तो समाजको अभियानहरूमा अहिले तपाईँ किन आइरहनु भएको छैन, नरेश जेल परेपछि तपाईँ अलिकति सुस्त हुनुभयो, सामुदायिक गतिविधिहरूमा आउनु भएको छैन, कोर्टमा कहिल्यै जानुहुन्न भन्ने जस्ता कुराहरूमा पनि, अनि तपाईँले चाहिँ के अरे ममता हराइरहेको हो, आउन सक्छ भन्ने जस्तो भन्नुभएको छ, 27 तारिकमा किडन्याप भएको हो भन्नुभएको थियो मिडियाहरूमा, होइन। अनि अहिले पनि तपाईँ के अरे नरेशको पक्षमा हुनुहुन्छ जस्तो देखिन्छ, त्यसमा के छ तपाईँको भन्ने यस्ता कुरामा पछि अन्त्यमा चाहिँ एड्रियनले अलिकति मोर आक्रामक जस्तो, अलि आवेशमा आए जस्तो तरिकाले अब नरेशलाई ऊ यस्तो किसिमको चाहिँ एउटा अपराधी रहेछ कि उसलाई त हुन सके त मृत्युदण्ड नै हुनुपर्ने किसिमको यो अपराध जस्तो देखेँ अहिले चाहिँ मैले, तर यहाँ मृत्युदण्ड त छैन, तैपनि हदैसम्मको कारबाही हुनुपर्छ र उसको फेस हेर्न म चाहन्न, किनकि उसले मलाई बिट्रे गर्यो, कोर्टमा जाँदाखेरि चाहिँ उसको अनुहार हेर्नुपर्ने हुन्छ, त्यसले गर्दा म त्यो हेर्न चाहन्न। म मिलिटरीको मान्छे हुँ, आर्मीको मान्छे हुँ, जे मिसनमा लागेको हो त्यो मिसन मैले काम पुरा गर्नुपर्छ। मैले जहाँसम्म छोरीको सुरक्षामा काम गर्छु भनेको थिएँ, त्यो मेरो मिसन थियो र चाहिँ बच्चा उसलाई एरेस्ट हुने दिन पनि मैले चाहिँ चाइल्ड प्रोटेक्सन अफिसलाई फोन गरेर पुलिससँग कोअर्डिनेसन गरेर चाहिँ मैले आफ्नै पहलमा चाहिँ त्यो चाइल्ड प्रोटेक्सनलाई त्यहाँ बोलाएको हो। त्यसो हुँदाखेरि म हरेक क्षणमा समुदायको लागि, त्यो परिवारको लागि चाहिँ काम गरेको हुँ। त्यसले गर्दा नरेशको लागि मात्र काम गरेको चाहिँ होइन, बच्चाको लागि पनि मैले काम गरेको हो। अरू सबै पब्लिकमा आएका जति क्वेसन सचिवले राखेको जस्तो देखिन्छ, जस्तो कि बाथरुमको रगतहरू पनि त्यो मिन्सको रगत पनि त हुनसक्छ, के अरे मान्छेकै रगत नहुन सक्छ भनेर भनेको कुरामा त्यस्तो कुरा पनि समाजमा आइरहेको थियो, मैले पनि त्यही भनेको हो भन्ने उनको भनाइरह्यो। नरेशलाई आर्थिक सहयोग जुटाउन किन लाग्नुभएको तपाईँ भन्ने कुराहरू गर्दाखेरि उसको लागि भन्दा पनि उसको घर गाडी सबैको बिल एकदम ज्यादा भएको, त्यसले गर्दाखेरि चाहिँ उसको बाबुआमा ल्याउनको लागि यहाँ बच्चा हेर्नको लागि पनि ल्याउनु पर्ने अवस्था हुँदा चाहिँ उसँग पैसा नभएकोले सहयोगको लागि आह्वान गर्न खोजेको थियो भन्ने कुरा गरेका छन्।
उसलाई त्यस किसिमको शङ्कास्पद मान्छे भनेर तपाईँले भनिरहनु भएको छ, तर पनि पुलिसले पक्राउ गर्नु अगाडि ऊ यसरी यसरी सशङ्कित छ, यस्तो शङ्कास्पद हो भन्ने कुरा चाहिँ तपाईँले प्रहरीलाई किन भन्नु भएन त भन्ने जस्तो किसिमले चाहिँ सचिवले सोधेको प्रश्नमा चाहिँ उनले अलिकति घुमाउरो पाराले कुराकानीहरू गरे र पुलिसलाई दिनुपर्ने जति कुराहरू चाहिँ डिटेक्टिभसँग पनि मेरो कुरा भइरहेको हुन्थ्यो, मैले दिने काम चाहिँ गरेको हुँ, तर सबै कानुन हातमा लिन सकिने कुरा त भएन भन्ने तरिकाको आयो। जहाँसम्म नरेशले गाडी घर बेचेर बच्चा लिएर चाहिँ इन्डियातिर जान लागेको भन्ने जस्तो कुरा सम्बन्धमा चाहिँ उसलाई आफूले चाहिँ एड्रियनले चाहिँ स्ट्रङली नेपाल नजाऊ अथवा बच्चालाई बाहिर लिएर नजाऊ, त्यो जान मिल्दैन, यहाँ केस कन्टिन्यू भएको मान्छेले के भने उताबाट प्यारेन्टहरू बोलाऊ भनेर चाहिँ भने हो। त्यसमा सहयोगको पनि कोसिस गरेको हो। यस्तै अन्तर्वार्ताको अन्त्यतिर चाहिँ प्रश्नहरू अलिकति कम गर्न अनुरोध गर्दै, समय धेरै गएको कुराहरू अनुरोध गर्दै एड्रियनले अब आफू पनि एउटा मान्छे नै भएको कारणले गर्दाखेरि चाहिँ कतिपय कुरा इमोसनमा आएर पनि एउटा मानवीयताको हिसाबले पनि गरेको हुन्छ, त्यसरी पनि गरेको हो। र व्यक्तिगत रूपमा एड्रियन आफू पनि एउटा चाहिँ भनौँ न एन्जाइटी यो समस्याहरूबाट चाहिँ पहिला गुज्रेर आइसकेको कारणले गर्दा चाहिँ त्यस किसिमको घटना नघटोस् भन्ने उद्देश्यबाट मात्रै आफूले अलिकति काम गरेको र समुदायले त्यो कुरा अलिकति बुझ्न सकेन, समुदायले एकहोरो मात्र हेरिदिनु भएन। मैले चाहिँ प्रहरी प्रशासनहरूदेखि लिएर स्टेट काउन्टी अरू डेलिगेट्सहरूदेखि लिएर सबैलाई काम गरेको हो। त्यस्तै गरी उता मुना पाण्डेको आमालाई परिवारलाई भिसाको लागि पनि कोसिस गरेको हो। ममताको आमा दाईको भिसाको लागि पनि मैले काम गरेँ। त्यसो हुँदा गर्नुपर्ने ठाउँमा मैले गरेका पनि धेरै छन्। अनि कतिपय कुरामा काम गर्दै जाँदा लिडरसिपले रिस्क पनि लिनुपर्छ। मैले कतिपय ठाउँमा रिस्क लिएर काम गर्दाखेरि चाहिँ नरेशको पक्षमा गरे जस्तो देखिन गयो। त्यसले गर्दा समुदायले सबैलाई अलिकति ब्रड दिशाबाट हेर्नुपर्छ, सानो सानो कुरा मात्र हेर्नु हुँदैन। मैले चाहिँ अलिकति ब्रड एङ्गलबाट काम गरेको छु, यो विषयमा लिडरसिप सो गरेको छु भन्ने चाहिँ उनको भनाइ थियो। र समुदायबाट मानिसहरूबाट चाहिँ विभिन्न किसिमका आलोचनाहरू, ब्लेमहरू हुँदाखेरि चाहिँ, अक्युज हुँदाखेरि चाहिँ मलाई पनि एउटा चाहिँ नरमाइलो लाग्छ, त्यो चाहिँ महसुस भयो। त्यही पनि उहाँहरू सबैले बुझ्नुहुन्छ होला भन्ने चाहिँ मैले आशा गरेको छु। र जति मानिसहरूले चाहिँ यो ममताको अभियानमा काम गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र म अझै पनि समाजमा तपाईँहरूसँगै काम गरि पनि रहेको छु र गर्नु पनि पर्छ। र अरू अरू काम कुराहरूमा पनि म व्यस्त भइरहने हुँदाखेरि चाहिँ हरेक दिन कोर्टमा किन गएन अथवा कहाँ केमा किन गएन भन्ने जस्ता कुरा चाहिँ बारम्बार नउठाइदिनु होला, किनकि म जहाँ भए पनि मैले यो काममा गरिरहेको हुन्छु भन्ने चाहिँ बुझिदिनुपर्छ भन्ने जस्तो चाहिँ उनको अनुरोध पनि थियो। अब समग्र यसको बारेमा बुझ्न जान्नको लागि चाहिँ यहाँहरूले फेरि पनि सच्चीको साथमा युट्युब च्यानलमै गएर सबै कुराहरू हेर्नुहोला र फेरि पनि त्यसलाई चाहिँ प्रष्टसँगले आफ्नो तरिकाले त्यसलाई हेरेर बुझेर गर्नुहोला। र सच्चीले अब नेपालीमा पनि अर्को भर्सन त्यसको चाहिँ ल्याइदिने, त्यसलाई ट्रान्सलेट गरेर अर्को पोस्ट गर्ने भनेर पनि भन्नुभएको छ। र सच्चीलाई पनि धन्यवाद दिँदै एड्रियनजीको कुराहरूमा केही यहाँ गल्ती कमजोरी भएको रहेछ भने एड्रियनजीलाई पनि यहाँले अन्यथा नलिदिनु होला। मैले दर्शकलाई बाहिर निकाल्नको लागि उनका लयरहरूले एउटा मोसन लिएर आएका थिए, जसमा चाहिँ उनीहरूले बन्ड मागिरहेका थिए र तारिकमा बाहिर छोडिदिनु पर्यो भन्न थालिरहेका थिए। त्यसको लागि उनीहरूले चाहिँ प्रहरीले विभिन्न प्रमाणै बिना विभिन्न गलत तरिकाले नरेशलाई घरबाट गएर पक्राउ गरेको, त्यो वारेन्टहरू जारी गरेको इत्यादि भनेर प्रहरीलाई चाहिँ एकदम फितलो र हल्का पार्ने तरिकाले उनीहरूले केसमाथि प्रहार गरिरहेका थिए। तर कमनवेल्थपट्टिका लयरहरूले जब प्रमाणको बौछार गर्न थाले, प्रमाणहरूको वर्षा गर्न थाले, यस्ता यस्ता प्रमाण कि जसमा चाहिँ ममताको शरीरलाई छिया छिया हुने गरी भर्जिनियाका 8-10 वटा भन्दा बढी ठाउँका ड्रम स्टलहरूमा चाहिँ त्यो शङ्कास्पद ट्र्यासका काला ब्यागहरू झुन्डाई झुन्डाई विभिन्न ग्लोभ लगाई लगाई, हातमा ग्लोभ लगाएर विभिन्न त्यो फिङ्गर प्रिन्टहरू चक्र नसर्ने गरेर चाहिँ न्यापकिनहरूले समाएर अनेक गरेर अनेक ठाउँ ठाउँमा फालेका, उसका चाहिँ टेस्लाका रेकर्डहरू, उसका चाहिँ फोनका रेकर्डहरू, ममतासँग भइरहेका कुराकानीका रेकर्डहरू, ममताको फोन, उसको फोन, अनि उसका हरेक ठाउँ हिँडेका डुलेका सीसीटीभी फुटेजहरू इत्यादि लगायतको चाहिँ जब कमनवेल्थपट्टिका लयरहरूले चाहिँ जब वर्षा गराए प्रमाणहरू प्रहरी प्रशासनको तर्फबाट, तब जज पनि चकित हुनुभयो। ममताका दाई त धुरु धुरु रुन थाल्नुभएको थियो। आज उहाँको दाई पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो कोर्ट अफिसमा र कैयौँ दिदीबहिनीहरू त्यहाँ रुने अवस्थामा हुनुहुन्थ्यो। एकजना साथीले बाहिर आएर मलाई मेसेज गर्नुभएको थियो, यस्तो यस्तो भइरहेछ दाई, यहाँ त यस्तो माहौल भयो कोर्टभित्र भनेर मलाई उहाँले टेक्स्ट मेसेज गर्नु हुँदाखेरि हामी हस्बेन्ड वाइफ सँगै थियौँ, मेरो वाइफ पनि रुन थाल्नुभयो। यस्तो अवस्था बनायो कि यो घटनाको आजको विवरणले हामी सबै दुनियाँ मानिसहरू जो ममतालाई जीवित देख्न चाहन्छौँ, जो ममताको न्याय होस् भन्ने चाहन्छौँ, त्यो मानिसहरू सबैको मुटु छिया छिया भएको छ आज। अब कमनवेल्थका लयरहरूले यति प्रमाणहरू नराखेका थिए भने आज नरेशलाई धरोटीमा निकालिदिने अवस्था थियो र उनीबाट चाहिँ समाजमा एउटा असुरक्षाको वातावरण, त्यसै गरी चाहिँ उनीबाट सम्भावित रूपबाट उनकै छोरी, उनको सासू, जेठान लगायत कसैलाई पनि खतरा हुन सक्ने सम्भावना थियो, अथवा उनीलाई पनि कोहीबाट खतरा हुन सक्न सक्थ्यो नि त, होइन? उनीलाई पनि त प्रतिशोध लिन्छु भन्ने तरिकाले कोही मान्छे बसिरहेका पनि हुन सक्छ नि त। भन्दाखेरि यो अवस्था हुन्थ्यो र त्यो हुन पाएन र उनले बाहिर आएर अरू थप प्रमाणहरू के मेटाउनु पर्ने थियो त्यो मेटाउन पाएनन्। त्यसले गर्दाखेरि चाहिँ यो जे आज निर्णय आयो त्यो निर्णयले गर्दा अब यो केसको ग्राभिटी बढेको छ। यो केसमा चाहिँ ममताको हत्यारा पत्ता लाग्न सक्ने नजिक नजिकतर्फ केस अगाडि बढिरहेको छ। यद्यपि फेलोनी 6मा मात्र अहिले केस अगाडि बढिरहेछ, त्यही पनि अब कुनै न कुनै समय फेलोनी नम्बर 1 को केस अगाडि आउने सम्भावनालाई पनि नकार्न भने सकिँदैन। अब उता डिफेन्डेन्ट लयरहरूले त केसम्म भनेका थिए भनेदेखि त्यो ब्लड भनेको त बडीको अङ्ग होइन, त्यसले गर्दा बडीका कुनै पनि पार्ट्स नभेटिन्जेलसम्म ब्लडमा के देखियो ब्लू स्टार टेक्नोलोजीले यहाँ उहाँ डिएनए इत्यादि भनेर मात्र हुँदैन। त्यसले गर्दा बडी भेटिनुपर्छ, बडी नभेटिँदासम्म मेरो क्लाइन्ट मेरो मान्छे चाहिँ बाहिर निक्लिनुपर्छ भनेर उनीहरूले भनिरहेको बेलामा चाहिँ जब कमनवेल्थका प्रहरीहरूले के अरे कमनवेल्थका चाहिँ लयरहरूले जब यो प्रमाणहरू राख्न थाले त्यो पछाडि भने केसले अर्को मोड लियो र आज चाहिँ कोर्टमा महिला जज हुनुहुन्थ्यो, सधैँ एकजना पुरुष जज हुनुहुन्थ्यो। उहाँले डिटेलमा सुन्दा पनि नसुनिकन ग्रान्टेड भन्ने जस्तो पनि बेला बेलामा गर्नुहुँदा अलिकति जनसमुदाय चाहिँ असन्तुष्ट जस्तो पनि देखिन्थ्यो। हुन त जजले निर्णय गरिसकेपछि त्यसलाई सर्वोपरि धारण गर्दै पनि आइरह हो, होइन, गर्नु पनि पर्छ सबैले। तर पनि त्यस्तो अवस्था थियो भने आज जजले चाहिँ तिमीहरू अरू कुरा नगर, के कारणले उसलाई छोड्ने हो त, ऊ के कारणले सेक्युरिटीको खतरा हुँदैन, यत्रो यत्रो प्रमाणहरू हुँदाखेरि के कारणले यो हुँदैन भनेर उहाँले चाहिँ एकदम प्रतिप्रश्नहरू कडा कडा तरिकाले गर्नुभएको चाहिँ पाइएको थियो आज कोर्टभित्र। अब विशेष गरी 28 तारिकदेखि 1 तारिक 2 तारिकसम्मको चाहिँ डिटेलै त्यहाँ सुनाइदिएको अवस्था छ। अनि नरेशलाई जुन धरपकड गर्न जाँदाको लागि वारेन्ट लिएर जाँदाखेरि पनि प्रहरीले भिडियो क्यामेरा सबै छर्लङ्ग देखाइदिएको अवस्था छ कि एकदम राम्रो ट्रिटमेन्ट गरेको थियो, त्यस्तो खराबी केही गरेको छैन पुलिसले भनेर भिडियो क्यामेरै त्यहाँ चाहिँ 14-15 मिनटको भिडियो नै सबै देखाइदिएपछि उहाँहरू शान्त हुनुभएको थियो अरे। अब अरू घटनाक्रम अनुसार चाहिँ सन्डे 28 तारिकमा चाहिँ 28 तारिकमा उसले ममताले चाहिँ ज्वेलरी पसललाई फोन गरेको, केही गहना किन्नु थियो कि के थियो होइन, त्यो कल रेकर्डमा त्यो देखियो अरे। अनि त्यसै गरी चाहिँ 8:30मा चाहिँ नरेशलाई कल गरेको सन्डे नै, नरेश कता गएको थिए के थिए होइन। अनि त्यसै गरी 28 तारिकको 12 बजेर 19 मिनटमा नरेश बाल्टिमोरबाट आएको, नरेश बाहिर भएकोले उसलाई फोन गरेको बाल्टिमोरतिर गएको कारणले। र त्यो 28 तारिकमा त्यति बेला राति घर आइपुगेको होइन। अनि जुलाई 29 तारिकमा 8:30 PM बेलुकातिरमा आमासँग उनले कुरा गरेको 29 तारिकमा।
14 मिनटसम्म कुराकानी गरेको भनेर त्यो प्रमाण पुलिसले त्यहाँ चाहिँ राख्यो। र दिनमा दुईचोटि कुरा हुने मान्छे भोलिपल्ट चाहिँ मिस कल गएको फेरि 30 तारिकमा चाहिँ, जुलाई 30मा। अनि के अरे 29मा चाहिँ त्यो भयो, 30मा मिस कल भयो। अब 30 तारिकको बिहान 5:30 बजे नै त्यो बेबी सिटर अमान्दालाई उनले चाहिँ टेक्स्ट पठाएको रहेछ नरेशले, होइन। अब यहाँदेखि अब नरेशको मात्रै एक्टिभिटी सबै देखाउँछ अघि। अनि 6:30मा गएर बच्चा त्यहाँ छोडेको अमान्दालाई। अनि जुलाई 30कै 6:44 बजे बिहान चाहिँ ट्र्यास ब्याग फल्स चर्चमा ट्र्यास ब्यागहरू फालेको त्यहाँ बच्चा छोडिसकेपछि। अघि जुलाई 30मै डम्पिङ त्यो कन्ट्र्याक्टरहरूलाई पनि उसले फोन गरेको, गुगलमा सर्चहरू गरेको। त्यस्तै गरी 30मै 6:55 6:53मा घरमा आइपुगेको। अघि घर आएको र फेरि 8 बजेर 12 मिनटमा दुईवटा त्यो रबरको ग्लोभहरू त्योहरू किनेर ल्याएको। 8:31 बजेमा छुरीहरू किनेको फेरि अघि। अनि त्यसै गरी चाहिँ त्यो मध्येको दुईवटा ठुल्ठुलो छुरीहरू हराइरहेछ भन्ने कुरा छ, एउटा सानो दुईवटा ठुल्ठुलो किनेको रहेछ। 30 बजे नि 11 बजेर 9 मिनट बिहान फेरि आमाको मिस कल पनि आएको रहेछ, होइन। त्यो अब फोनहरू उसले उठाइदिने कुरा केही भएन, ममताको फोन पनि। अनि 4 बजेर बेलुका 4 बजेर 53 मिनटमा अमान्दाबाट बच्चा पिकअप गरेको। अनि टेस्ला कार अलिकति पर रोकेर फेरि बेलुका एकदम दह्रो बलियो त्यो प्लास्टिकको ब्यागहरू, एक्स्ट्रा लार्ज ब्याग, ट्र्यास ब्यागहरू पनि त्यहाँबाट बच्चा लिएर अलिक पर कार राखेर बच्चा पिकअप गरेर आएपछि चाहिँ अनि एकदम strong black extra large trash ब्यागहरू चाहिँ त्यो लिटर भन्ने पसलबाट किनेर ल्याएको। अनि 31मा चाहिँ अगस्त 31 तारिकदेखि चाहिँ यो फल्स चर्चहरू ठाउँ ठाउँमा ट्र्यासहरू फाल्न थालेको सर्भेलेन्स क्यामेराबाट क्याच भएको, होइन। धेरै ब्यागहरू फालेको राति 31मा त्यो समय।